10:32 माननीय सदस्य सङ्घीय निजामती विधेयकमा मिति 81/8/27 गते 12:15 बजे कानुन समितिको हलमा हुने छलफलमा आफ्नो संशोधन प्रस्तावको सम्बन्धमा धारणा राखिदिनु हुन अनुरोध छ भनेर एउटा म्यासेज आयो। त्यसपछि 10:55 बजे आयो। यो म्यासेज कहाँबाट आएछ भने पार्लियामेन्ट इन्फोबाट आएछ। कसले गरे अब फोन गर्न पनि पाइँदैन, कसलाई सम्पर्क गर्ने हो त्यो कुरा पनि थाहा छैन। त्यसैले म चाहिँ नआउँदा समग्र बाहिर हामी सांसदहरूको छवि कसरी बिग्रेको छ भने कानुन निर्माणमा हामीले ध्यान दिएका छैनौँ, बैठकहरूमा कोरम पुग्दैन। म आफै संलग्न भएको समितिको नि त्यसै गरी दुई पटक कोरम नपुगेर बैठक भएन भन्दा यो म्यासेज पढेपछि म ठुलो धर्म सङ्कटमा परेँ। बैठकमा जाउँ तयारी पुगेको छैन, नजाउँ बाहिरपट्टि सांसदहरूका बारेको चाहिँ धारणा त्यस्तो बनेको छ। त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु, यो मतलब छलफलको व्यवस्थापन भएन भनेर मान्य सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। यो ज्यादै महत्त्वपूर्ण र अलिकति गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय हो। दोहोरो हाँसो ठट्टा गरेर पनि यो पार लाग्दैन। यो किनभने धेरै नागरिकहरूलाई, मानिसहरूलाई, धेरै प्रबुद्ध व्यक्तिहरूलाई पनि के आशंका छ भने के यो विधेयक पास हुन्छ त?